गफ के अरे भेट्नु गयो अनि अहिले दिउँसो सुतो। ठाउँको पहिला प्रसार गरौँ, आफ्नै ठाउँलाई तपाईँहरू सामु पुर्याउँ, हाम्रो गाउँलाई पनि देखाउनुपर्छ भन्ने हो है युट्युब मार्फत। गाइज हामी आइपुग्यौँ अहिले यहाँ काम लाग्नु पर्ने घरमा, हाम्रो सम्यक काका घरमा। गाइस साह्रै अप्ठ्यारो हुँदो रहेछ बोक्नु यार। गाइज हामी आइपुग्यौँ अहिले ठ्याक्कै रोप्ने ठाउँमा, तर यो घारी देख्दाखेरि मन मर्ने खालको छ। सेवारो दर्शन नमस्ते। आइसकेको छु आज पनि वीरेन थेबे याक्थुङबा। स्वागत छ आज पनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा, नयाँ ब्लगमा, अर्ग्यानिक ब्लगमा, नेचुरल ब्लगमा होइन, साथै वीरेन थेबे अफिसियल युट्युब च्यानलमा। भन्दै अहिले तपाईँहरू के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला सायद। म पनि एकदम फिट भइसकेको छु, फिट छु होइन, राम्रै रहनु होला। तपाईँहरूको दिन एकदम शुभ रहोस्, शुभ बितोस्। अब तपाईँहरूले थाहा पाइसक्नुभयो म कहाँ जाँदैछु, के गर्दै कहाँ जाँदैछु भन्ने कुरा। त्यसैले म धेर नबोलिकन अब चाहिँ म लाग्छु होइन, ढिलो हुनु आँटिसक्यो। ल फाइनल्ली गाइज म लागेँ अहिले। अब तपाईँहरूलाई म सानो अनुरोध गर्दै म लागेँ बाटो। तपाईँहरूले मेरो भिडियो हेरिदिनु पर्यो होइन, नयाँ साथीहरूले च्यानल सब्सक्राइब गरिदिनु पर्यो, अब हामीलाई पनि भाइरल बनाइदिनु पर्यो होइन, त्यस्तै छ। अनि के पो अरे हाम्रो पुरानो मित्रहरूले चाहिँ एकदम सेयर लाइक कमेन्ट चाहिँ अलिक ज्यादा गरिदिनु पर्यो ल। त्यस्तै छ। अब भिडियोहरू यस्तै यस्तै आउँछ मेरो। गणेशनी काकीकोमा अम्लिसो रोप्नु यस्तै यस्तै आउँदैछ भिडियोहरू।
के गर्नु?
घुम्न जानु पाइएको छैन, तर विशेष अब पहिलो नम्बरमा चाहिँ आफ्नै ठाउँको पहिला प्रसार गरौँ, आफ्नै ठाउँलाई तपाईँहरू सामु पुर्याउँ, तपाईँहरूलाई देखाउँ भन्ने हो। त्यस पछाडि अब कहिलेकाहीँ घुम्ने यता त्यता बाहिर जाने त भइ नै हाल्छ होइन, भिडियोहरू आइ नै हाल्छ। सबैभन्दा पहिले चाहिँ आफ्नो ठाउँलाई देखाउँ न, युट्युबको भित्तामा हाम्रो पनि ठाउँ टाँसौँ न भन्ने छ। त्यसैले अब आउँछन् भिडियोहरू, आउँदैन भन्ने होइन, तर मेरो चाहिँ अलिक म जे गरिरहेको हुन्छु त्यही भिडियो आउँछ होइन। त्यसैले तपाईँहरूलाई अलिकति मजा इन्टरटेनमेन्ट नआउन सक्छ, तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने म एकदमै विश्वास गर्दछु। र अहिले चाहिँ हाम्रो आज चाहिँ होइन मौसमको कुरा गर्नुपर्दा चाहिँ घरि चरक्कै घाम लाग्छ, घरि पानी परिहाल्ला जस्तो हुन्छ, त्यस्तो खालको मौसम चल्दैछ। आज अम्लिसो रोप्नुपर्ने पाखामा गइन्छ नि गर्मीले गाइज यार। पन्जा बोकिरहेको छु यहाँ, त्यो पन्जाले थाम्दैन। त्यसैले आज वीरेन थेबे याक्थुङबाको काल आउँदैछ, तर वीरेनले टेर्दैन नि फेरि त्यस्तो होइन, टेर्ने खालको मान्छे होइन कि, किनकि गाउँमा बस्ने कसैले नि टेर्दैन त्यस्तो घाम पानी। बजु ए यता पो रहेछ। भात खानुभएको अघि खेताला पर प्रदीपहरूकोमा
के गर्नु?
अम्लिसो रोप्नु। खै मुसुले अम्लिसो रोप्नु के गरेको? रातभर तरुनीसँग गफ के अरे भेट्नु गयो अनि अहिले दिउँसो सुतो। यहाँ हेर त गाई यस्तो छ। कहाँ जाने आज, कहाँ जाने? सेस्याङहरूले के गर्नु? ए म चाहिँ लागेँ ल। हौ अर्जुन है खेताला गएको कान्छा प्रदीपहरूकोमा अम्लिसो रोप्ने अरे। अर्जुन त कहाँ गयो? ए बवाल बवाल छ कान्छाहरूकोमा बाख्रा चाहिँ। उइ ल के भएको यो बाख्राको नाकमा? तिमी आएर ल गाइस, यस्तै चलेछ। तपाईँहरूलाई साँच्चै एउटा हाम्रो गाउँ फुल्ली चाहिँ मैले घुमाएको छुइनँ कि यो पारी एकचोटि माघे साउने सङ्क्रान्तिमा राति डुल्नु त डुल्यो, तर के डुल्यो डुल्यो होइन। तपाईँहरूलाई एक दिन म मजाले घुमाउँछु। यहाँ मात्रै होइन, माथि भर्सक म सकेसम्म सबै ठाउँ घुमाउने प्रयास गर्छु। हाम्रो गाउँ हेर्नु पर्छ सबैले, विश्व सामु हाम्रो गाउँलाई पनि देखाउनु पर्छ भन्ने हो है। युट्युब मार्फत तपाईँहरूले कतिको साथ दिनुहुन्छ अब होइन, साथ दिनुहुन्छ भन्ने विश्वासै छ। अहिले चाहिँ हाम्रो काका एकजना काकडभिट्टा बस्नुहुन्छ हाल चाहिँ, उहाँको जन्मथलो चाहिँ यहीँ हो अनि सबै कुरा यहीँ छ प्रायः। र उहाँ बस्नुभएको धेरै भयो तल, उहाँ आउनु भएको छ, उहाँसँग भेट्नुपर्ने छ, भ्याइएको छैन होइन। उहाँ पनि व्यस्त हुनुहुन्छ बिरुवा सिरुवाले गर्दा। अर्को फ्याक हो उहाँको नाम चाहिँ, उहाँसँग भेट गर्नुपर्ने। अघि कमेन्टमा एकचोटि कुरा चाहिँ भइरहेको थियो, उहाँहरू पनि अब जङ्गल गइसक्नुभयो होला। म त हिँडिसकेँ भनेपछि है। हेलो सेस्याङ अफिसियल, म खेताला गएको भान्जा प्रदीपहरूकोमा अम्लिसो रोप्ने अरे हौ हिउँदमा भान्जा। खै अब साथी को छ नि थाहा छैन मलाई त। कहाँ जाने आज? जाउँ औ। ए बाटो मिल्दैन अलिक। ए एडिटमा हो। ल म गएँ ल। यहाँ त सिस्नु टन्नै रहेछ यार गाइस। पछि असोजमा त यहाँ त है पुरै फुलेको, यहाँ त खै त बबाल हुने रहेछ नि। तिमी आउनु माया लाउनु। म आइपुग्नु आँटेँ। यो चाहिँ यहाँ चोक, तपाईँहरूले देखिराख्नु भएको चोक होइन। एभोकाडो कि खै के को बोट रहेछ यहाँनिर। आमामा खोर्सानी त यहाँ त टन्नै रहेछ त यार। खै डम्बर काका त काकी? मेरो साथी अरे होइन, आज खेताला जानुहुने होइन? खै बोलाउनु न यता बाहिर। त्यता होइन हौ, यता पो त। गणेश नि काकीकोमा। छिटो आइज। अनि यसको काम के त अनि? हँ? यतिको भएन भने भात खानु परेन भन्छ। ओ भिमाया। मन काटेर। यहाँ पनि विकासको मूल फुट्दो रहेछ गाइज, हेरौँ त। आम्मामा, के खनेको नि यति चाम्रोमा? आम्मामा, धुवा त। हँ? यताबाट कहाँ त्यताबाट जाने?
चारो पकाइरहेको छ। ल गाइज, हामी आइपुग्यौँ अहिले यहाँ काम लाग्नु पर्ने घरमा, हाम्रो संयोग काका घरमा। काकी हुनुहुन्छ कि हुनुहुन्न? मेरो स्वागत छ काकी मेरो ब्लगमा। अनि आज अब पहिलो नम्बरमा सोध्नुपर्ने चिज नै खाजा हो होइन? के छ खाजा?
ठिकै छ।
खाजा हो, ठिक ठिकै छ, खबर सोधेको होइन।
खाजा? खाजा चाम्रे खानुपर्छ नि।
यो त कुटे छैन।
ए
चाम्रे अनि के अरू त के खानु?
कति गर्मी हो आज चाहिँ।
कुटे चाहिँ ठिकै हो कि बेटा, तर बेचा भाँचेर भाँचेर त्यही होला होइन।
कुटे पनि छ यहाँ पनि छ।
मैले जति गर्दा झन्डै भएको छ अनि ठोकेर ल्याएको।
यो नि साह्रै शीत भयो यो।
सेवारो बजु। ल फाइनली गाइज, अहिले चाहिँ हामी बिरुवा उखाल्न लाग्दैछौँ। यहाँ छ बिरुवा, यहाँ कोठेबारीमै परेछ कि कफी नै कफी छ। हेर्नु त कस्तो दामी छ कफीको बिरुवा। यो त गोबर ग्यास थियो यहाँ पहिले काकाहरूको। यो सेतो खालको अम्लिसो त होइन नि काकी? सेतो खालको भन्दा नउखाल्नु है यो। ल गाइज, हामीले अहिले यति उखाल्यौँ, यहाँनिर छ। हामीलाई चिया खाने इन्भाइट छ माथि। गर्मी फेरि त्यस्तै छ हो। ओह गर्मी। हामी अब चिया खान्छौँ, उताबाट आउँछौँ। ल मिठो बनायो त अनि काकी। चाम्रे पनि पकाइ हुँदैछ कि, त्यस कारणले है चिया खाएर अब फाइनल खाएर चाहिँ फाइनल हान्ने हो भन्ने भएर हामी आएको यता। पानी आउनु थाल्यो हल्का, यत्तिकै पसियो ल, तर बाहिरै पो बस्नुपर्छ होला हौ। सन्न गरेर बज्दैछ हो नि बज्यू।
गाँजाको टक्सर त्यसै हुँदैन, परानाकै हुँदैन, उधो उभो उधो उभो कुद्नै पर्छ।
ज्यू ज्यू। पानी खाउ न बज्यू, चिसो पानी अलिअलि।
चिसो पानी नानी धाराको छैन,
अनि के को त
बाख्रीको मात्र छ।
हो, त्यही त अनि गर्मी भयो साह्रै।
खाऊ न, पानी त किन्नु पर्दैन क्यारे, किन्छ भने 1 रुपियाँ टप म दिइहाल्छु।
ट्रक पनि छ।
त्यो हावा पछि गइहाल्यो।
के को पो हुँदैन यस्तो फुलेको बुढीसँग। अबि
ल गाइज, अहिले हामी बिरुवा निकालेर बसिरहेछौँ।
तातो पानी धारा।
गर्मी लास्ट छ यार, लास्ट लास्ट लास्ट।
बहुत बहुत
तल पनि हावा चलेन भने चाहिँ बित्यो, त्यहाँ पनि त्यहाँ पक्कै घाम लाग्छ, तर जङ्गलमा खासै गर्मी त हुँदैन नि।
जङ्गलमा घाम लाग्दैन।
यो पनि कत्रो सकारात्मक ल्याएर राखी छोड्यो।
के हो
ल फाइनली गाइज, अहिले चाहिँ हामी अब रोप्न जाँदैछौँ। हामीले बिउ चाहिँ उखालिसक्यौँ। खाजा खाइवरी लागेको। घाम चाहिँ लास्टै गर्मी छ यार। के अरे काकी त्यो कुट्ने
बयामै हुन्छ।
त्यो
हिमालय हो कि आउनु
ठुलीहरूकै होला।
राति छोडेको मैले अहिले चाहिँ लगाएँ।
उयो ठुलो
यो हो यो।
ए हिमालयन काकीकै होला त्यसो भए त।
हिमालय के राउलोको उठाएर ल्याएको।
ल जाउँ।
कत्रो गएको बाटो हुँदा छक्कै अरे हो कत्रो हो।
यो कसैको
ए एकछिन म भारी बोक्छु नि त पहिला। यो मेरो रेनकोट ल्याइदिनु ल काकी, मेरो रेनकोट।
मेरो पल्चेबाट फेरि छोडेर आउनु त हौ।
यामै
कहाँ राख्यो आज?
अनि ल ल तल पुग्दा त अनि यो नाम्लो त माथि पुग्ने रहेछ त नि।
मुनि अझै
अल्झाएको माथि सरीको यो कुटीहरू चाहिँ,
ए त्यो उमा सिउरिँदा हुन्थ्यो नि।
यो सिउरी त मेरो
त्यो उमा पछाडि सिउरिने नि, कच्चा पनि पछाडि सिउरिने।
झर्छ होला कच्चा त। ल गाइस लाग्यो अब हेर्नु त यस्तो छ गाडी।
अझै छैन एकछिन हौ, अझै छैन।
ल
भित्रदेखि ए अहिले खाऊ ल हिँड। तैँले बाँधेन कुटै
बाँधिन नि
मलाई पनि खेल्न यार।
त, कसरी ठेल्नु हो, त्यस्तो छ हालत, ठोकिन्छ नि अनि त्यता। बोक नाम्लो त माथि पुग्यो।
ल बस्ने ल ल ल।
ल हामी लाग्यौँ गाइस अब अम्लिसो रोप्न। टेरिका
नाम त सही
माथि पुग्यो नि अब, ओछ्याक ओछ्याक गर्नु थालेको नि।
ए साथीहरू खालि गर्नु।
आमामामामा हिँडाइ त के हो यस्तो।
अब यो भारी बोकेर हिँड्ने कि त्यो भएर भारी त्यसो त पुरै जिउ हाल्नु।
अँ कहाँ हाल्छु
अनि अघि म झरै होला नि त बानी गरौँ बोकेर। अहिले त कस्तो भएको छ बानेको।
है, खतम भयो नि हौ। हिँडाइ त साह्रै अप्ठ्यारो भयो त हौ। हिँड्न अगाडि ओइ
लामो भयो नि त यो, होइन क्या यो बिउ सबै कहाँ खासमा काट्नु
तल। ए त्यो तेरो भन्दा तुन्द्रुङ्गै नै रहेछ नि त तल। गाइस साह्रै अप्ठ्यारो हुँदो रहेछ बोक्नु यार।
त्यस्तै झिको छ। अँगालोमा मान्छेलाई।
म पनि त्यही सोच्दैछु आमा लाउने। अनि कुटे दुइटै हालिस् मेरोमा।
पछि ठिकै हुन्छ।
यहाँनिर कति अप्ठ्यारो भइरहेछ।
अर्को पनि सजिलो हो भने नि अब
ल माकुरी अनि गाडीमा
आमामामा
खै
ए भाइ
कसरी अनि यो अब रोप्नु पर्ने यस्तोमा। ल गाइस हामी आइपुग्यौँ अहिले ठ्याक्कै रोप्ने ठाउँमा, तर यो घारी देख्दाखेरि मन मर्ने खालको छ। ठिकै छ, अब फाड्दै जाउँ। माटो आउँदैन त नि। ल म चाहिँ अब यहाँ मेरो कुटेको बेड बनाउँछु, यसले फाड्छ ल।
त्यसले कसरी खानु होला भने
घाँस काटे जस्तो भयो।
घाँस काटे जस्तो बोक पक्रेर काटौँ।
म चाहिँ कुटेको बेड खोज्नु यता गएँ ल गाइस अहिले। आमामामामा घारी त स्नेक गर्दै आउँछ होला हौ जाँठो हरियोहरू। ओइ क्या हो यस्तो आमामामा हैट। यस्तै छ गाइस काम कुरो एकातिर भने जस्तै होइन। ल मैले एकछिन राखेँ, म यो ढाल्छु अब बेड बनाउन। ल गाइस अब चाहिँ हामी फाड्नु लाग्दैछौँ, तर यो मेरो चाहिँ कचिया छ, कतिको हुन्छ कचियाले।
होला जस्तो छैन। खै माथि जाउँ हामी, भन्छ चाहिँ घुँडामा फाँडेर रोप्नु पर्ने गाइस। पुरै जङ्गलको पनि महाजङ्गल छ। म जान्छु माथि, माथिबाट फाट्छु म। यो त बाटै छ त पुरै, अनि को हिँड्छ हौ यहाँ? गएर यहाँ आइज, बन्छै बन्छ रहेछ।
कसैले काट्न
ल गाइस, अब म फाड्न लागेँ, हेर्दै गर्नु होला भिडियो। हामी फाड्छौँ, रोप्छौँ।
काट्दै राख्न म बाल सबै झार रहेछ।
पुरै। ल अहिले चाहिँ हामीले फाँडिसक्यौँ भन्दा हुन्छ। अहिले के भयो अरे समय, यो बिउ उब्रियो भने चाहिँ फेरि फाँडेर रोप्ने। अब हामी रोप्छौँ ल काकी, कि के गरौँ?
हजुर,
हामी रोप्छौँ ल।
म
हजुर।
घाँस काट्छु।
ए
घाँस पर्दैन काट्नु।
घाँस त तपाईँले बढीमा यो तिन ठाउँको बोकेर लान सक्नुहुन्छ?
फाँडेको छैन नि, यो परेको छ।
हजुर।
यसलाई फारेर एकछिन पहिले रोपौँ न भनेर भन्ने कुरा भयो क्या।
ए रोप्नु कि म त्यहाँ काट्छु।
ल ल गाइस, अब चाहिँ हामीले रोप्नु आँटेको यहाँ माथि काकीले यहाँ रोपिसक्नु भएछ।
ल
यो ठाडोमा बलैले चिलाउने लडाएर ल्याएको नि हामीले। कोदालोले सजिलो हुन्छ नि रोप्नु त होइन?
यो काटेको छ नि त, तपाईँलाई ठिक होइन
मैले कुटे ल्याएर ठुलो गल्ती गरिरहेको छु आज।
होइन, हुन्छ, यो कमाउनु छ नि त।
अलि ठुलो हुन्छ नि त ऊ, एकैचोटि ठुलो खन्छ नि त कोदालोले, अनि गम्मै हालिहाल्यो।
हुन्छ, चिन्ता छैन, बिस्तारै आत्तिनु हुँदैन मान्छे।
के साह्रो लामखुट्टे हौ, पुरै झ्याउ झ्याउ पछ्याउँछ त।
अनि हामी यो मौरी यति मेहनती भइरहेको छ नि, नेचुरली यसमा यति सब्जेक्ट मात्रै हुन्छ।
अम्मै भान्जी, मौरी त खतरा हो नि। ल गाइस, हेर्दै गर्नु होला, अब हामी रोप्छौँ, रोपेर भरे घर जान्छौँ। ल फाइनली गाइस, आज हेर्दा हेर्दै यहाँ अम्लिसो बगान भयो आजदेखि उता। हेर्दा हेर्दै पो त, हेर्दा हेर्दै हेर्दा हेर्दै अम्लिसो बगान भयो गाइस।
भाउजूले त पठाइदिएर
देख्न सक्नुहुन्छ तपाईँहरूले।
मौरीको बाटो छेक्नु रिसाउँछ होला,
हामीले हजुर
मौरीको बाटो
फेक्दैन, त्यतिको पन्च्याएर हिँड्छ
यो के गरेको बोझ।
साइलेन्टमा। ल गाइस, हेर्दा हेर्दै अम्लिसो घारी भयो यहाँ, पुरै ठुलो बगान पो भएको त। ल फाइनली अहिले आजको चाहिँ हाम्रो काम सकिसकेको छ। भारी घाँसको भारी लाउँदैछ हाम्रो गोरे सर। पानी परिरहेछ, म रेनकोट ओढेर उभिरहेको छु यता। अब हामी घर जान्छौँ। सबैजना देखिहाल्नुभयो आजको काम एकदम बवाल थियो। घारीलाई फाँडेर चाहिँ होइन पुरै अम्लिसो लगाइयो। ल हेर्दै गर्नु होला, अब हामी घर लाग्छौँ।
बाख्रा चाहिँ ठिक छैन।
बाख्राको त बवाल छ नि यो।
गएको नि रहेछ मासु फेरि यार।
ए ती र यी के, ती र यी के बालै भयो त, भएन त, दुई फड्का पुगिहाल्छ।
हँ?
बुढाहरू आइपुग्यो।
टेङ्ग्री चाहिँ फालेको?
आम्मामामामा, घाँसको थुप्रो त अनि यो त अनि मृगले पनि नाग्नु सक्दैन त अनि। ल अब चाहिँ हामी घर लाग्यौँ गाइस।
ले सब टलक्कै फुलिहाल्नु।
दुईजना भारी जङ्गो जङ्गो भारी लिएर झार्दै हुनुहुन्छ।
बाँच्यो भने नि यो चाहिँ साह्रो बुट्टा ठुलो हुन्छ होला।
हजुर
बाँच्यो भने यो चाहिँ साह्रो ठुलो बुट्टा हुन्छ।
होला।
कस्तो छिटो माटो भइयो। ए खेलो बाबा, के खेलो?
ला पोख्नु है। मडीले त पुरै अड्डै बनाएछ नि त यहाँ त होइन। ल आउनु। ल गाइस लाग्यो अब चाहिँ घर होइन। फाइनल्ली पानी परिरहेको छ हल्का, त्यही भएर मैले रेनकोट लगाइरहेको छु। ल ल ल, मैले यो कफीको बोट पनि बोकिरहेको छु, बिरुवा घरमा लगेर रोप्ने। आउँदै आउँदै बिस्तारै जाउँ होइन हामी, गममै पसेको त खुट्टा त।
कति चाहिँ माटो जमेको थियो, कति नै त माटो यार।
सानो बारी छ नि त, देखिँदैन त केटा।
सोचे जस्तो गर्नु चाहिँ छैन यार।
हो र, ज्यान अनुसारको गरौँ त छैन।
साह्रो गर्नु हुन्छ नि, पानीले अलिअलि भिजेर मात्रै यसलाई सुक्नु भएको
खोइ काकी त आउनु भएन त।
जाँदैछ।
भुत्तो र पुरै रात पऱ्यो, भेलपुरीले सङ्केत गरी। ल गाइस हेर्दै गर्नु होला। अब चाहिँ हामी छुट्टै ठाउँमा आयो, म सिधै सरासर जान्छु अब चाहिँ। ल फाइनली गाइज म घर पनि आइपुगेँ, भर्खर मात्रै रात पऱ्यो होइन, बत्ती बलिरहेको छ यता झिलिमिली। अब आजको भिडियो पक्कै पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने मैले एकदम विश्वास गरेको छु। मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट र नयाँ साथीहरूले च्यानल सब्सक्राइब गरिदिन नभुल्नु होला। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। बाँकी पल तपाईँहरूको एकदम सुखद रहोस्, भने जस्तै रहोस्, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। हस्त सेवारो। रात परेको कारण मैले अलिक छिटो यो बोलेँ भनौँ न होइन। ल आजलाई यति नै है त।